बालनजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते रविजी, धन्यवाद।
सबभन्दा पहिला शुभकामना दिन चाहन्छु, किनभने यो राजनीतिलाई एक किसिमका एक वर्गका अथवा एउटा अलग किसिमका मान्छेहरूले मात्र गर्न सकिने, गर्नुपर्ने, गर्नुहुने गरी जसरी व्याख्या गरिएको थियो, त्यसमा एउटा चुनौती स्वीकार गरेर अगाडि बढ्नुलाई नै मैले।
हो, यो भिडियो हो हिजो बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा उठिरहेका थिए र त्यति बेला रवि लामिछाने पत्रकार नै थिए। यसरी रवि लामिछाने र बालेन शाहको संवाद भएको थियो। समयको खेल त हो, यसरी बदलिँदो रहेछ है। अहिले हेर्नु त सत्ताको बागडोरसम्म पुगेको, कसले सोचेको थियो र यस्तो होला भनेर, होइन? त्यति बेला कसैले सोचेकै थिएन बालेन शाह महानगरको मेयर बन्छन् होला, जित्छन् होला भन्ने कसैले अनुमान पनि लाउन सकेको थिएन। र रवि लामिछाने निरन्तर आफ्नो पत्रकारितामै थिए। एकाएक यस्तो कायापलट भयो। अहिले हेर्नु त ती पुराना भनिनेहरू, पूर्व प्रधानमन्त्री भइसकेकाहरू, मन्त्रीको त हिसाबै नगरौँ, सबका सब पत्ता साफ भएर अहिले देशको बागडोर बालेन रविको हातमा आइपुगेको छ। कति बलवान हुन्छ क्या समय।